देशैभरि कारागारभित्र मुख्य समस्या भनेको कारागारभित्रै दबाब र प्रभावमा परेर कारागार व्यवस्थापन चाहिँ सम्बन्धित हैन राज्य माताहतका चाहिँ कर्मचारीहरूको कहीँ न कहीँ प्रभावमा परेर त्यहाँभित्र रहेका चौकीदार, नाइके, भाइ नाइकेहरूको प्रभावमा पर्ने र त्यहाँ सबभन्दा बढी व्यथिति सिर्जना गर्न चाहिँ संस्थागत ढङ्गले सरकारको पनि समानता हुने हैन, ती लागु औषध जाने, त्यहाँ विभिन्न किसिमका असुल उपर धन्दामा पनि जोडिने, कारागारभित्र रहेका अपराधीहरूले अपराध गर्न छुट दिने जो परिस्थिति सिर्जना भइरहेको छ त्यो मुख्य समस्या। दोस्रो समस्या कारागारभित्र अब चाहिँ त्यहाँको क्षमताभन्दा बढी कैदीबन्दीहरू राख्ने हैन, जबरजस्ती भेडा बाख्रा जसरी राख्ने, सुविधा कुनै पनि नहुने जो देखिन्छ त्यसलाई पनि सिङ्गो सरकारले नै एउटा योजना बनाएर जानुपर्छ। जहाँसम्म तपाईँले कैलाली कारागारको कुरा गर्नुभयो, त्यहाँ समस्या छ, त्यहाँ झडप हुँदैछ, त्यहाँ भित्रबाट असुल उपर पनि चाहिँ धन्दाहरू पनि सञ्चालन भइरहेको छ र प्रशासनकै संलग्नता कहीँ न कहीँ जोडिएको छ भनेर गृह प्रशासनलाई, सरकारलाई अलिक केही समयदेखि नै 3 महिना अगाडिदेखि नै जानकारी हुँदाहुँदै पनि होइन कारागारभित्रबाट निस्किएर आपराधिक गतिविधि गर्ने समान परिस्थिति सिर्जना भएको कुरा बाहिर समाचारमा मिडियामा आइरहेको थिए। त्यसरी थाहा पाउँदा पाउँदै सतर्कता नअपनाउनु, सुरक्षा सतर्कता नअपनाउनु, सुरक्षा व्यवस्था नगर्नु, कारागारभित्रका समस्याहरू समाधान नगर्नु, कारागारभित्र देखिएका चाहिँ आपराधिक गतिविधि नियन्त्रण गर्न चाहिँ सरकारको तदारुकता नदेखिनुले के देखिन्छ भने सरकार जनतामा त थिएन थिएन, सरकार चाहिँ कारागारभित्र पनि रहन्छ भन्ने कुरा तपाईँको अभिव्यक्तिबाट पनि पुष्टि हुन्छ कि 48 घन्टासम्म आफ्नै मात्रामा रहेको कारागार आफ्नो नियन्त्रणमा लिन नसक्नु भनेको सरकारको गैर जिम्मेवारपनको होइन यो प्रकाष्ठ हो। सरकार जनताको नजरमा छैन भने सरकार सुरक्षामा पनि छैन, सरकार कारागारभित्र पनि छैन भन्ने चाहिँ एउटा पछिल्लो प्रमाण हो। त्यस कारणले गर्दा यो सरकार भनेको चाहिँ
गृह प्रशासन चुकेको हो कि लापरवाही हो?
होइन, गृह प्रशासन चुकेको भन्दा नि चरम लापरवाही हो, चरम लापरवाही हो। र अपराधीहरू जो जेलभित्र छन् ती अपराधीहरूलाई अपराध कर्म गर्न छुट दिने, विभिन्न प्रभावमा परेर छुट दिने गृह प्रशासनको समस्या नै मुख्य समस्या हो। यो पनि संस्थागत छ, यो कुनै पात्रमा गएर जोडिँदैन, संस्थागत ढङ्गले त्यहाँ कमिसन चल्छ, भ्रष्टाचार चल्छ कारागारभित्र पनि। म आफै पनि जेल बसेको नाताले गर्दा त्यहाँ कारागारभित्र पनि असुल उपरि चल्छ हो। त्यो असुल पर धन्दा कारागार व्यवस्थापन समिति विभागले नियन्त्रण गर्न सकेन, सरकारले नियन्त्रण गर्न सकेन भने अपराध कर्म का जेलभित्र बसेर पनि अपराध चाहिँ जारी राखेका अपराधीहरू छन्। यो अपराधीहरूलाई चाहिँ अब प्रोत्साहित गर्ने, उत्साहित गर्ने, बाहिर गएर पनि अपराध गर्न छुट दिने गृह प्रशासन र उसको माताहतका संरचना नै मुख्य दोषी हुन्।
जस्तो कैदीहरूलाई चाहिँ सुधार्नको लागि कारागार लगिन्छ भन्ने बुझिन्छ, त्यो कुरा पनि भनिन्छ, चलन चल्तीमा त्यो भनी पनि आएको छ, राज्यले सुधार्नका लागि उहाँहरूलाई कारागारमा लगिन्छ भनिन्छ। तर त्यो लिइरहँदाखेरि कारागारमा पुग्दाखेरि कैदीहरू मरेका छन्, मर्नु परेको छ दिन प्रतिदिन, सङ्ख्याभन्दा बढी त्यहाँ भेडा बाख्रा हुँदो रहेछ भन्ने बुझिन्छ। त्यसलाई कसरी सुधार्न सकिन्छ हामीले?
होइन, कारागारलाई सुधार गृहको रूपमा लिनुपर्ने हो, तर अपराध गृहकै रूपमा अहिलेसम्म स्थापित हुँदै आएको छ। त्यस कारणले गर्दा अपराधलाई नियन्त्रण गर्ने होइन, अपराधीहरूलाई अनुशासित बनाउने, अनुशासनको दायरामा ल्याउने र कारागारभित्र जो असुल उपर धन्दा छ होइन, गृह प्रशासनको चाहिँ प्रत्यक्ष संलग्नता हुने असुल पर धन्दा छ, त्यसलाई नियन्त्रण नगरिकन हामीले सुधार गृहमा रूपान्तरण गर्न सकिन्न। यसको निम्ति छुट्टै एउटा आयोग, देशैभरि कारागारको समस्या छ, छुट्टै सरकारको तर्फबाट उच्चस्तरीय आयोग गठन गरेर त्यो आयोगको चाहिँ प्रतिवेदनको आधारमा चाहिँ हामीले यसलाई सुधार गृहमा रूपान्तरण गर्न सक्छौँ। तर अहिलेकै निरन्तरतामा सुधार गृहको रूपमा रूपान्तरण गर्ने उद्देश्य नै सरकारको छैन होइन। सरकारले त्यहाँभित्रबाट पनि कमिसन उठाउने, असुल उपर गर्ने जुन सरकारको एउटा देखिन्छ होइन, नकारात्मक चाहिँ अब गतिविधि देखिन्छ, त्यही नै गलत छ
त्यो भौतिक संरचनाहरू थप्न आवश्यक छ कि छैन?
होइन। त्यही मैले भनेको उच्चस्तरीय आयोग गठन गरेर होइन त्यसको चाहिँ प्रतिवेदनको आधारमा भन्न सकिन्छ कुन कारागारमा कति चाहिँ हामीले भौतिक संरचना थप्नुपर्ने हुन्छ, क्षमताभन्दा बढी कहाँ कहाँ छन् कैदीहरू, अहिलेको जुन छ खुल्ला जेलको व्यवस्था पनि गर्नुपर्ने हुन्छ अपराधको आधारमा होइन। जो पात्रहरूलाई श्रममा जोडेर, जस्तो अन्तर्राष्ट्रिय चाहिँ अब कैयौँ देशहरूमा त्यो पनि छ सुविधा कि श्रमसँग जोडेर होइन, कामसँग जोडेर चाहिँ खुल्ला एउटा कारागारको चाहिँ अवधारणा पनि ल्याउनु पर्ने हुन्छ। त्यसो गर्दा कैयौँ चाहिँ अब परिस्थितिजन्य ढङ्गले अब अपराध कर्ममा जोडिएका नियतजन्य भन्दा पनि परिस्थितिजन्य कमजोरी गरेर पनि अब गैर कानुनी ठहरिएका पात्रहरूलाई चाहिँ हामीले श्रम मार्फत नै कारागारको अथवा जेल भुक्तानी गर्ने वातावरण बनाउनु पर्ने हुन्छ। त्यसको निम्ति हामीले छुट्टै आयोग गठन गर्नुपर्ने हुन्छ।
अर्को रूपन्देही कारागारमा पनि कुरा अहिले चर्चामा छ, त्यहाँ रहेका पूर्व गृहमन्त्री राजसभाका सभापति रवि लामिछानेमाथि पनि दमन गरियो, उहाँमाथि पनि मानवाधिकार हनियो भन्ने किसिमका प्रश्न उठेका छन्, उहाँ पनि मानवाधिकार पीडित छ होइन। एउटा पूर्व गृहमन्त्रीको अवस्था यो हुन्छ, पार्टी सभापतिको अवस्था यो हुन्छ भने आम कैदीको अवस्था के होला भन्ने किसिमको प्रश्नहरू पनि उब्जिएको छ। त्यसलाई चाहिँ कसरी लिनुभएको छ?
अब रवि लामिछानेजीको बारेमा सार्वजनिक मिडियामा आइरहेका छन् कि सरकारले प्रतिशोध साधो, पूर्वाग्रहपूर्ण चाहिँ व्यवहार गरो, जेलभित्र पनि उहाँमाथि अलि अत्याचार गरेको छ भनेर बाहिर आइराखेको छ। भले यसको छानबिन नगरिकन हामीले आधिकारिक धारणा त व्यक्त गर्न सक्दैनौँ, तर सरकारको रवैया देख्दा होइन चरम राजकीय संरचनाको दलीयकरण र दुरुपयोग जो देखिराखेको छ कमरेड केपी ओलीको सरकारले, त्यस कारणले गर्दाखेरि अब रवि लामिछानेजीमाथि अतिरिक्त चाहिँ अब अलि बढी चाहिँ क्रूरता होइन अमानवीयता चाहिँ प्रदर्शन गरियो भन्ने आशंका गर्न त पर्याप्त आधार छन्, सकिन्छ। हस्त होइन, त्यो अन्याय भएको हुनसक्छ भन्ने आशंका गर्ने, किनभने त्यो प्रमाण आधारहरू देखिन्छ, किन सरकारको तर्फबाट जो प्रतिशोध साध्दै आएको छ होइन, त्यस कारणले गर्दा जेलभित्र पनि पक्कै पनि प्रतिशोध साधो होला भनेर अनुमान गर्न सकिन्छ।
रविजीलाई अन्याय भयो।
भले यसको आधिकारिक चाहिँ अब अनुगमन नगरिकन आधिकारिक धारणा त राख्न सकिन्न। धन्यवाद।
कसैले भन्छ एसी राखेको छ, कसैले भन्छ पङ्खा छ, कसैले भन्छ टालेको छ। खासमा के हो कुरो चाहिँ नभइरहेको?
मेरो अनुरोध छ, एकपटक हजुरहरूले गए पनि अनुमोदन गरिदिनु पर्यो र प्रत्यक्ष रवि लामिछानेजीलाई पनि भेटेर आधिकारिक के रहेछ हजुरहरूले पनि बाहिर ल्याइदिनु पर्यो। धन्यवाद।
थप भयावह बनाएको छ र स्थितिको गम्भीरतालाई थप उजागर गरिरहेको छ। हिउँदमा के होला अहिलेदेखि अनुमान गर्न सकिने स्थिति बनेको छ। तर सरकार सुक्खाग्रस्त क्षेत्र घोषणा गरेर आफ्नो जिम्मेवारी पुरा भएको भ्रम पालेर बसिरहेको छ। अझ गम्भीर कुरा, सामान्य राहतको निम्ति सुरु गरिएका सानातिना प्रयासमा समेत अनियमितता भइराखेको खबरहरू विभिन्न सञ्चार माध्यमहरूमा आइरहेका छन्। सरकार यसतर्फ के गरिरहेको छ? सार्वजनिक मिडियाहरूमा आइराखेका विषयहरू के हुन्? यो बारेमा सदनलाई सरकारले जानकारी गराओस्, म यो माग गर्न चाहन्छु। साथै हिउँदमा खानेपानी लगायतको क्षेत्रमा आउन सक्ने सङ्कट, थप सङ्कट र अन्न भण्डार मधेस, तराई मधेसमा भएको सुक्खाले गर्दा खाद्यान्न आपूर्तिमा पर्न सक्ने प्रभावलाई समेत ख्याल गर्दै राहत, बिउ बिजन, सिँचाइ लगायत तात्कालीन र दीर्घकालीन समाधानको एउटा प्याकेजको घोषणा र त्यसको प्रभावकारी कार्यान्वयनको लागि म सभामुख महोदय मार्फत सरकारसँग आग्रह गर्न चाहन्छु। सभामुख महोदय, कैलाली काला कारागारमा एउटा घटना घट्यो। यो केवल कारागारको यो सुरक्षा कमजोरीको विषय मात्र होइन र सामान्य सुरक्षाको विषय मात्र होइन, यो मानवाधिकारसँग सम्बन्धित विषय पनि हो, कैदीबन्दीको जीवन रक्षाको सवाल पनि हो र कारागार व्यवस्थापनको विषय पनि हो। यी सबै विषयमा देखिएको कमजोरी र सरकारको गैर जिम्मेवारपूर्ण व्यवहारको यो परिणाम पनि हो। सभामुख महोदय, म यस क्षणमा म मृतक भरत चौधरीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र मृतक परिवारजनमा हार्दिक संवेदना व्यक्त गर्दछु। यो घटनाको पूर्ण तथ्य तत्काल सार्वजनिक गरियोस्, दोषीलाई कारवाही गरियोस् र कारागार सुधारको ठोस कार्ययोजना लागू गर्न म सभामुख महोदय मार्फत सरकारसँग ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, केही दिनदेखि संसद र संसद बाहिर कुलिङ अफ पिरियडको बारेमा, निजामती सेवा विधेयकसँग सम्बन्धित विषयको बारेमा निकै गरम छलफलहरू भयो। संसदले संसदीय छानबिन समिति बनायो। संसदीय छानबिन समितिले एउटा प्रतिवेदन पनि बुझायो। अब प्रतिवेदनको बारेमा हामी के गरिराखेका छौँ? सरकारको यस प्रतिवेदनप्रतिको दृष्टिकोण के हो? यो स्पष्ट गर्नु नैतिक दृष्टिले, राजनीतिक दृष्टिले, सुशासनको दृष्टिले, लोकतान्त्रिक मूल्यप्रतिको प्रतिबद्धताको दृष्टिले अनिवार्य विषय हो। तर हामी सरकार यसप्रति कहीँ कतै जिम्मेवार भएको हामी पाउँदैनौँ र गम्भीर भएको देखिराखेका छैनौँ। म यसप्रति सरकारको दृष्टिकोण स्पष्ट होस् र यसप्रतिको प्रतिवेदनको कार्यान्वयनको बारेमा तदारुकता देखाइयोस्, म सभामुख महोदय मार्फत सरकारसँग आग्रह गर्न चाहन्छु। यहाँ विभिन्न विधेयकका बारेमा त चर्चा भइराखेका छन्। विधेयकहरूमा के कस्ता छेडखानीहरू भइराखेका छन् हामी सबैले देखिराखेका छौँ र त्यसको निम्ति प्रमुख रूपमा जिम्मेवार को छ यो कुरो लोकले थाहा पाइराखेको छ। अझ यसप्रति गौरव गर्ने कुरा भनेको हामी कति पनि अप्ठ्यारो नमानेर त्यसप्रति हामी चाहिँ गर्व गरिराखेका छौँ। यो दुःखद छ। सभामुख महोदय, शिक्षा विधेयक असार 15 गतेभित्रमा हामीले पारित गर्ने भनेर शिक्षकहरूसँग प्रतिबद्धता जाहेर गरेका थियौँ। शिक्षा विधेयक कहाँ छ? शिक्षा विधेयक किन ढिलाइ भयो? यो बारेमा को जिम्मेवार हो? यसको जवाफ हामीले दिनु जरुरी छ। खोक्रा कुरा गरेर सरकारको औचित्य साबित हुँदैन, सरकारको रक्षा कवच बन्न सकिँदैन। यसतर्फ म सबै माननीयज्यूहरूको पनि ध्यान पुगोस् म आग्रह गर्न चाहन्छु। सरकार थप जिम्मेवार बनोस्, सरकार थप जवाफदेही बनोस्। अहिलेसम्मका काम कारबाहीहरूले सरकार जवाफ न जवाफदेही बनेको कुरालाई सङ्केत गर्दछ, देखाउँदछ, न जिम्मेवार भएको कुरालाई देखाउँदछ, न त सरकारका काम कारबाहीले सरकारको औचित्यलाई नै साबित गर्न सक्दछ। र यस विषयमा फेरि पनि थप गम्भीर बन्न म सभामुख महोदय मार्फत ध्यानाकर्षण गराउँदै मेरो भनाइ टुङ्गाउँछु। धन्यवाद, अभिवादन।
माननीय।